थिचिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ।
भइरहेको छ भन्ने कुरा आज हाम्रो गुरुङको मौलिक हक अधिकार सम्बन्धी आज हाम्रो आदरणीय रेसाङ गुरुङ अर्थात् आजको प्रमुख अतिथिज्यूलाई तपाईँ हामी यहाँका आदिवासी जनजाति गुरुङहरूलाई प्रश्न गर्छ भन्ने मैले पूर्ण आशा गरेको छु।
आज म गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 9 आरुघाट बजारमा तमुङ लोसार भइरहेको थियो। त्यसै सन्दर्भमा आफ्नो केही भनाइहरू राख्दै हुनुहुन्छ संस्कृति अभियन्ता शुसिल गुरुङ। उहाँको पुरै भिडियो हेर्न नभुल्नुहोला है त।
सर्वप्रथम त म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी गुरुङ बिना भाषाको गुरुङ हुन सक्दैन।
कार्यक्रम पाइला पाइलामा।
जुनसुकै जात भात जुनसुकै भए पनि जात अनुसारको आफ्नो भाषा छैन भनेदेखि त्यो अर्थ हुन्न। त्यसैले मैले योभन्दा 5-7 वर्ष अगाडि नै मैले केही ज्ञान पुस्तक गुरुङ भाषा किताब प्रकाशन गरेको थियो। सायद यो कार्यक्रम यसै लोसार कार्यक्रम आर्खिमा पनि भएको थियो। सायद गजे घले गुरुङ हुनुहुन्थ्यो, राजु गुरुङ लगायत हाम्रो गुरुङ समुदायका प्रतिनिधिहरू थियो। र यसै गरी थुमी नेबटमा पनि यस्तै कार्यक्रम भएको थियो। मैले एकदम हतारको साथ यो गुरुङ भाषा किताब लेखेको थियो। तर म गुरुङ भाषा लेख्ने म भाषा विज्ञ होइन, तर मेरो गाउँमा गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा छ आफ्रिकमा जस्तो बोल्यो मैले जति जान्यो त्यति मात्र मैले किताबमा लेखेको, तर म भाषा विज्ञ होइन। तर आज 2073 सालमा लेखेको किताब आजसम्म त्यो किताबको कुनै अर्थ रहेन। दुःख लाग्दो कुरा यहाँ छ। तर हामीहरू 12 पास भएर विदेश जान लागि, अर्को भाषा पढ्न लागि कम तयार हुन्छ, खर्च गर्छौँ। तर मैले त्यो गुरुङ भाषा किताब लेख्नको लागि मेरो आफ्नो व्यक्तिगत हिसाबले मैले लेखेको थियो र कसैसँग मैले पैसा असुल गर्नको लागि एउटा व्यापारीको रूपमा लेखेको थिएन मैले। तर यो किताब अर्थ होइन, मैले हाम्रै आरुघाटको चाहिँ गणेश पुस्तकालय पसललाई पनि वितरण गरिदिनुहोस् भनेर पनि राखेको थियो। त्यो अर्थ रहेन। आज आफ्नो धर्म संस्कार छोडेर अरू धर्मप्रति लागिरहेको छ। आज मैले यसो देखाएको छ, योभन्दा पहिला कति आउँथ्यो गुरुङहरूको हाम्रो भाषा धर्मलाई जोगाउन लागि। आजको र्यालीको अवस्था हेर्दा, आजको यहाँको अवस्था हेर्दाखेरि गुरुङको पावर यही हो, यही नै हो हाम्रो संस्कृति। खोइ यहाँ जम्मा एउटा लाजमर्दो सोरठी हाम्रो सोह्र गाउँको दाजुभाइ ल्याउनु भयो, बाँसको दाजुभाइ ल्याउनु भयो, आफ्रिको आयो। यी सोरठी के त्यहाँको मात्रै हो, अरू मान्छे ल्याउनु सक्थेन? भोक्टेनीको आउनु थिएन, पाखरीको आउनु सक्थेन, ओएको आउनु सक्थेन। यसलाई कसले संरक्षण गर्ने? अबको भावी पुस्तालाई तपाईँले के बुझाउनुहुन्छ? आफ्नो भाषा धर्म सबै त्यागेर अरूसँग समन्वय गरेको छौँ। पोसाकको विषयमा लिँदाखेरि, यहाँ पोसाकको कुरा लिइरहेको हुँदाखेरि मैले यहाँ दिदीबहिनीहरूको चाहिँ पोसाक हेरेको छ, अन्यथा नलिनु होला। तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, ताकि तपाईँले लगाएको ड्रेसमा मलाई चित्त बुझेर हाम्रो गुरुमा हुनुपर्ने पोसाक देखेको छैन मैले। किन आधा ढाँड देखाएर हिँडेको देखिएछ मैले। स्वास्थ्यलाई ख्याल गर्नुहोस्, एउटा चाहिँ फेसनको रूपमा लानुहोस्, आफ्नो पोसाकलाई जोगाउनुहोस्, तर तपाईँले फेसनमा नलिनुहोस्। फेसनमा होइन यो, आफ्नो कल्चर आफ्नो पोसाक जोगाउन लागि पहिलाको पुर्खाले के गर्थ्यो त्यसलाई ध्यान दिनुहोस्। हामी अरूमा निर्भर होइन, आफूमा निर्भर हुने कोसिस गर्नुहोस्। देशको स्थिति, राजनीतिको अवस्था त्यही अवस्था छ। भोलि यो देश कुन ठाउँले लाने हो, के गर्ने हो, त्यतिखेर अवस्थामा हाम्रो बाबुबाजेले राडी पाखा बुन्थ्यो नि, त्यो अवस्था पुनः सम्झिने अवस्था आउँछ। र हाम्रो घाटो खै त, घाटो यहाँ खै, घाटो यहाँको आफ्रिकमा मात्रै यो घाटो, अरूमा घाटो खै? यसलाई कसले समस्या गर्ने? र मैले यो भन्छु, भाषाको विषयमा हरेक वर्ष हरेक तिथि मैले यो कुरा राख्ने जमर्का गरिरहेको थियो, तर समयको अभावले कुनै दिन आज राख्नु पाएको थिएन मैले। आज तपाईँहरू मैले सरस्वती राख्नु भएको छ। अघि शुभकामना मन्तव्य दिने दाजुले भनिसक्नुभयो, हाम्रो यो आरुघाट गाउँपालिकामा 60% भन्दा बेसी गुरुङ छ अरे। हो, यदि गुरुङ हो भनेदेखि हाम्रो भाषालाई संरक्षण त्यहाँको विद्यालय व्यवस्था गर्नु सक्दैन। योभन्दा पहिला यो दुई चार दिन अगाडि आरुघाटको चाहिँ न्यार समुदाय त श्रेष्ठ समुदायले चाहिँ खाना महोत्सव राख्नु भएको थियो। त्यहाँको झलक पुरानो झलक देख्दा गर्व लाग्छ हामीलाई। यो आरुघाट बजारको बासिन्दा जुन बुढीगढी डुबान पछाडि हामी यहाँको बासिन्दा कहाँ जाने होला, के गर्नु? यहाँको स्थानीय सरकार र सरकारले पनि राखेको छ यहाँको बजार व्यवस्था, यहाँको संस्कृति यहाँकोलाई कसरी जोगाउन सकिन्छ, यो कसैले ध्यान दिएको छैन। र धर्मको विषयमा आज हामी भाषा, धर्म, संस्कृति, आफ्नो हक र अधिकार विषयमा कुरा गर्दै जाँदाखेरि अन्यथा नलिनु होला। मैले एउटा धर्मको सम्बन्धी कुरा गर्छौँ, त्यो हो सच्चाइ। तपाईँहरू ध्यान दिएर सुन्नुहोला, जो कोही पनि धर्म स्वतन्त्र हो, मान्न पाइन्छ, तर जुनसुकै बिरामीलाई सच्चाइमा आउनुहोस्, तपाईँ सब क्लियर हुन्छ, ठिक हुन्छ भने भ्रम नफैलाउनुहोस्। यो तपाईँहरूलाई हार्दिक अनुरोध, विनम्र अनुरोध गर्दछु मैले, ताकि मेरै घरमा 2 महिनामा दुईटा लास निस्केको छ, मेरो कोठाबाट, एउटै कोठाबाट दुईटा लास निस्केको छ। यो तपाईँहरूलाई विनम्र अनुरोधको साथमा भन्दैछु मैले। यो मलाई गर्व दुःख पनि लाग्ने कुरा हो। यो आफ्नो संस्कार र संस्कृति, आफ्नो कुल कृतिले नमान्ने अर्को धर्मप्रति विदेशीको चाकना गर्ने मेन मेन प्रमुखले चाहिँ खाएको छ। यदि सच्चाइ सम्बन्धी कुरा गर्ने र भनेदेखि पोखराको सुशीला कटेल भन्नेसँग कुनै इन्टरभ्यू लिन सक्छ भने त उहाँसँग म यसरी नै टेबल टक कुरा गर्न म चाहन्छु। गल्ती भए खण्ड उहाँसँग क्षमा माग्छु म। तर किनकि बिरामी हुन्छौँ, औषधि खानु हुँदैन रे, कस्तो धर्म हो यो औषधि खानु हुने? औषधि नखाइकन चाहिँ मान्छे बाँच्छ? त्यस्तै गतिविधि भएको कारणले गर्दाखेरि मेरो घरबाट दुईटा लास झिकेको अवस्था हुँदाखेरि दुःखको साथ तपाईँहरूले यो मैले विनम्र अनुरोध गरेको छु। र हाम्रो विवाह संस्कार व्रतबन्धमा अर्को लाइनमा ल्याएको छौँ। हाम्रो व्रतबन्ध विवाह संस्कारमा जति पनि छ, यहाँको स्थानीय वडा नम्बर 10 का वडा अध्यक्ष लगायत प्रशासनसँग गएर चाहिँ यो भन्नु पहिला अस्ति मैले 2-4 दिन देखेको थियो, हाम्रो लोकल रक्सी हो या चिनी हालेर बनाएको रक्सी हो, फालेको देखियो थियो, विभिन्न कमेन्टहरू आइरहेको छ, कसैले राम्रो गर्यो कसैले नराम्रो गर्यो भन्ने अर्थ आइरहेको छ। हामीले विदेशी ब्रान्डको रक्सीहरू चाहिँ बन्देज गर्नुहोस्। आरुघाट गाउँपालिकाभित्र यदि लोकल रक्सी भन्दा रक्सी बन्द गर्नुहोस्, हाम्रो स्थानीयलाई चाहिँ प्रोत्साहन दिनुहोस्, आर्थिक बाटोमा पनि केही परिवर्तन ल्याउने व्यवस्था गर्नुहोस्। र विदेशी रक्सी ल्याउने राज्य शुल्क तिर्ने भनेर ए बाबा, राज्य शुल्क हाम्रो स्थानले पनि दिनु, राज्य तिर्नु व्यवस्था गर्नुहोस्। राज्यलाई हाम्रो स्थानले पनि एउटा व्यक्ति एउटालाई दिनुहोस्। कुनै प्रमाण तपाईँ गाउँपालिका र वडा स्तरीय अथवा पालिका स्तरीयको एउटा नियम बनाउनुहोस्। तपाईँहरूलाई जनताले गर्नु सक्छ भनेर तपाईँहरूले स्वस्थानी छाप लगाएर तपाईँहरूलाई प्रतिनिधि रूपमा त्यो खडा गरेको छ, तर आजसम्म किन हुन सकेको छैन? ब्रान्ड रक्सी विदेशी रक्सी ल्याएर यहाँ हालेको छौँ। एउटा विवाह गर्दाखेरि तपाईँको चाहिँ नि 5-7 लाख खर्च नभए 5वटा चारवटा राँगो नकाटिकन हुँदैन। हिजो एउटा राँगोले पुग्यो भनेदेखि हाम्रै गाउँको स्थानीय लोकल रक्सीले हाम्रो बिहाको चल्थ्यो भनेदेखि आज विदेशी रक्सी बियर हुस्की ल्याउनु पर्ने रे, त्यो खानुपर्ने हो। आज यो वर्ष यो माहौल गर्दै जाँदा हामी जहिले पनि खाना आफ्रिकमा लोसार कार्यक्रम भयो, आयोजक टिमहरू बनाउँदै हैरान थियो। आज यो अवस्था, अहिलेको यो अवस्थाले गर्दाखेरि जुन आउने जाने गाडीको व्यवस्था गरिदिएको कति राम्रो भयो। खानपिन आफ्नो व्यवस्था गर्छौँ र जो कोहीले पनि आफ्नो भाषा धर्म संस्कृतिलाई जोगाउनुपर्छ। र विशेष गरी मैले के भन्न चाहन्छु भनेदेखि आफ्नै गाउँमा नवदुर्गा कोट मन्दिर थियो। 24 राज्य पालामा हाम्रा नरवीर धर्मी च्यासे च्यासे भन्ने 4 बाजे खलक मात्रै होइन, 12 भाइ लड्दै आउँदाखेरि 4 बाजे खलक आफ्रिकमा आइपुगेको छ। ती बाजेहरूको चाहिँ ढाल तरबार भर्रा बन्दुक लगायत थियो। तर 62-63को जनआन्दोलन पछाडि नेपाली सेना तथा नेपाल प्रहरीको ग्रुपमा गएर त्यहाँ त्यतिखेर अवस्था हतियार चाहिँ सबै लगियो। आज हाम्रो विवाह गर्दाखेरि ड्याङ्ग भाडा बन्द भएर आउँथ्यो, बात तिमी हेर्दाखेरि त्यो भराउँदै ओहो कसको छोराले बिहा गर्यो, कसको छोरी बिहा भयो, ती आधार हुन्थ्यो। हाम्रो साङ्गीतिक भाषा थियो र हाम्रो छोर गर्यो, खाना खुल्यो, ड्याङ्ग भाडा बन्द बजाउँथ्यो, खाना खुल्यो है त्यहाँ ड्याङ्ग भाडा बन्द बजाउँथ्यो, दसैँको टिका खोल्यो भन्थ्यौँ हामी। तर आज के को आधारले गर्ने? कोही फेसबुकमा हेर्ने होइन, सबै अरूको भर पर्ने होइन। त्यो अवस्था गर्दाखेरि यो आरुघाट गाउँपालिकामा जति पनि विद्यालय छ, मगर समुदायमा भएका त्यहाँको बाहुल्यताले पुग्ने ठाउँमा मगर भाषाको चाहिँ कला सुचारू हुनुपर्छ त्यहाँ। र हाम्रो गुरुङ समुदाय भएको विद्यालय भएको ठाउँमा त्यहाँको जनताले त्यहाँ पुग्छ भनेदेखि त्यहाँ गुरुङ भाषा पढ्नुपर्छ। हाम्रो संस्कार हुनु, त्यस पछाडि हाम्रो भाषा धर्म संस्कृति त्यही किताबमा उल्लेखित भएको हुनुपर्छ। त्यस पछाडि मात्र हामीले आफ्नो जात भात अनुसार यो लोसार मनाउनुको अर्थ रहन्छ। नत्र भने यसरी पैसाहरूले सहयोग गर्दै गर्ने यसो गरेर चाहिँ हावादासी गफ गरेर मात्रै यसको चाहिँ लोसारको अर्थ हुन्न। लोसार गरिसकेपछि आज हामी वर्षमा 365 दिन हुन्छ। आज एक दिन मात्रै भात टोपी लगाएर सेतो फेटा लगाएर चाहिँ गादा लगाएर गुरुङ हो यो। बाँकी 364 दिन चाहिँ कहाँ गएर कुन कुन धर्म मान्ने हो, कुन संस्कार र कहाँ गएर मान्ने हो? बाँकी एक दिन होइन कि 364 दिन नै हाम्रो के हुन्छ, आफ्नो भाषा धर्म संस्कृतिलाई संरक्षण गर्न लागि यो विषयवस्तु हाम्रो आदरणीय चाहिँ के अरे चाहिँ गाउँपालिका अध्यक्षज्यू र आजको प्रमुख अतिथिले हाम्रो चाहिँ गुरुङ समितिको ज्ञानका कुराहरू के कस्ता हुन्छन् सबै कुरा तपाईँहरूले प्रश्न पारिदिनु हुन्छ भन्ने पूर्ण आशा राख्दै अहिले मेरो भनाइ यही अन्त्य गर्छु। हस् त, धन्यवाद।